नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सामाजिक सञ्जालमा प्रतिबन्धसँगै सरकारमाथि चौतर्फी दबाब बढ्दो, सत्तारूढ कंग्रेस नै असन्तुष्ट। भ्रष्टाचार एजेन्डा बनाएर जेनजी पुस्ता पहिलो पटक सडक सङ्घर्षमा उत्रिँदै।
सत्तारूढ नेकपा एमालेको विधान महाधिवेशन आज सकिँदै तेस्रो पटक अध्यक्ष बन्ने ओलीको महत्वाकांक्षामा नीतिगत बाटो खुल्दै पार्टीमा फर्कने बाटो बन्द भएपछि विद्यापक्ष रक्षात्मक।
कर्मचारीको लापरवाहीले सेवा प्रवाहमा ढिलाइ हुँदा सर्वसाधारणको असन्तुष्टि झनै बढ्यो। इमान्दार र पारदर्शी भएर कार्य सम्पादन गर्न मन्त्री भगवती न्यौपानेको निर्देशन।
जापानको निर्वाचनमा सत्तारूढ दल लिबरल डेमोक्रेटिकलाई धक्का, पार्टीले हार बेहोरेपछि राजीनामा दिने प्रधानमन्त्री इसाबाको घोषणा, अमेरिका र जापान व्यापार सम्बन्धलाई असर पर्ने टिप्पणी।
र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सको पहिलो जित, मधेस युनाइटेड 3-1 को सेटले पराजित। ऐतिहासिक पदक विजेता एरिका 2 लाख सहित सम्मानित।
अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाली कंग्रेसले मनाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि दल दर्ता गर्ने भएको छ। आज पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा सहभागी पार्टी सहमहामन्त्री डिना उपाध्यायका अनुसार मनाङको निर्वाचनमा दल दर्ता नै आजको विषयको मूल एजेन्डा भएको हो। केन्द्रीय समितिले निर्णय गर्नुपर्ने भए पनि तत्काल केन्द्रीय समिति बोलाउन नसक्दा कार्य सम्पादन समितिले पछि अनुमोदन हुने गरी निर्णय गरेको बताउनुभयो। साथै बैठकमा समसामयिक विषयहरूमा पनि छलफल भएको बताउनुभयो।
हुने गरी यो प्रावधान रहेको हुनाले अहिले कार्य सम्पादनले हामीले दल दर्ताको कुरालाई चाहिँ मेजर अहिले पास गरेको विषय यही भयो। र अब त्यसपछि त हाम्रो अर्को एजेन्डा त खासै केही थिएन, तर हामी कार्य सम्पादनमा सबै भएको पदाधिकारीहरू भएको हुनाले विविध समसामयिक विषयहरूमा उठेका विषयहरू पनि एक आपसमा छलफल चाहिँ भइरहेको छ। म त अब अहिले जसरी यो सामाजिक सञ्जालहरूको विषयमा चाहिँ कुरा उठेको छ, त्यसलाई चाहिँ कानुनी परिधिमा नियमनमा कसरी लाने भन्ने विषय सरकारको चासोको विषय हो भन्ने कुराहरू पनि उठेको छ। यसले के इम्प्याक्ट परेको छ त, बाहिर के समस्या आएको छ भन्ने कुराहरू पनि पार्टीका सबै साथीहरूले यो विषय पनि राख्नुभएको छ। यसलाई गम्भीरताका साथ लिएर।
नेपाली कांग्रेस सांसद अर्जुन नरसिंह केसीले सामाजिक सञ्जाल बन्द गरेर मात्रै समस्याको समाधान नहुने भन्दै यसको समाधान खोज्नुपर्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल प्रभावकारी रूपले अहिले सञ्चालन भइरहेको र नेपाली जनताले दुःख सुखको साथीको रूपमा रहेको बताउनुभयो। सामाजिक सञ्जाललाई राजनीतिक विषय बनाएर मात्र हेर्न नहुने उहाँको भनाइ छ।
मन्त्री परिषदको सहुलियत चाहिँ मन्त्री परिषदले निर्णय गर्ने भन्ने बाहिर जुन कुरा आइरहेको छ त्यसले जनमानसमा के असर पर्छ र हामी सरकारलाई चाहिँ गम्भीरतापूर्वक नियम बनाऊ, कानुन बनाऊ, कानुन अनुसार गरेर भन्न सक्छौँ सक्दैनौँ भन्ने कुरा उठेकै छ। मैले उठाएँ त्यो सम्बन्धमा। र दोस्रो कुरा, सामाजिक सञ्जाल जुन प्रभावकारी रूपले अहिले परिचालन भइरहेछ र नेपाली जनताको दुःख सुखको साथीको रूपमा छ। सामाजिक सञ्जाल राजनीतिक मात्रै होइन, यसले कुनै पनि ढङ्गले मान्छे बिरामी पर्दा सहयोग नपाएर हस्पिटलमा बेसहारा छु भन्दाखेरि सहयोग लिने अब आपद विपदको
हो। आपद विपद पर्दा, तपाईँको बाढी आउँदा, भुइँचालो जाँदा कहाँ के भयो भन्ने कुराको जानकारी।
माध्यमको रूपमा पनि छ र त्यति मात्रै होइन, यो एउटा सशक्त माध्यमको रूप।
सांसद केसीले आम नागरिकहरू सामाजिक सञ्जाल बन्द गराएकोमा रुष्ट रहेको भन्दै यसको समाधान छिटो गर्नुपर्ने बताउनुभयो। सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि चौतर्फी दबाब बढ्दो छ। उपलब्ध सामाजिक सञ्जालसँगै सडकबाट पनि सरकारमाथि प्रहार भइरहेको छ। यसप्रति नागरिकको असन्तुष्टि रोकिने छाँटकाँट देखिँदैन, बरु झनै बढ्ने सङ्केत गरेको छ। एक रिपोर्ट।
विश्वभर लोकप्रिय मेटा कम्पनीका फेसबुक, इन्स्टाग्राम, वाट्सएपसँगै एक्स, युट्युब लगायत 26 सामाजिक सञ्जाल सूचीकरण नभएको भन्दै नेपालमा प्रतिबन्ध लगाएपछि सरकारले दबावको सामना गरिरहेको छ। सरकारको यस कदमको हाल सञ्चालनमा रहेको सामाजिक सञ्जाल टिकटकबाटै विरोध भइरहँदा सडकबाट पनि सरकारमाथि दबाव बढ्दो छ। सरकारको उक्त निर्णय विरुद्ध डिजिटल अधिकारका पक्षमा वकालत गर्ने 22वटा संस्थाले संयुक्त विज्ञप्ति जारी गर्दै कडा विरोध र निन्दा गरेका छन्।
शनिबार सामाजिक सञ्जालको विरोधमा उत्रिएका 5 युवा पक्राउ परेका थिए भने आइतबार पनि पत्रकार महासङ्घका पूर्व पदाधिकारीहरूसँगै अनलाइन टिभी पत्रकार सङ्घ नेपालले सरकारले चालेको कदमको विरोध गरेको छ। दशकौंदेखि सञ्चार क्षेत्रमा क्रियाशील पत्रकारहरू माइतीघरमा भेला भएर सरकारको कदमले अभिव्यक्ति र प्रेस स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप गरेको भन्दै प्रदर्शनमा उत्रिएका हुन्। जनताको मुख थुन्न र सूचनाको हकबाट वञ्चित गर्न सरकारले सामाजिक सञ्जाल बन्द गरेको आरोपसहित उनीहरू सडकमा उत्रिएका हुन्।
यो चाहिँ जनता धेरै बोल्न थाले। यहाँ चाहिँ सुशासनको जुन नारा दिएर बनेको दुई तिहाईको सरकार छ काङ्ग्रेस एमालेको, जसले चाहिँ स्वतन्त्रताको लागि लडे, 62-63को आन्दोलनमा जुन हिसाबले लडे त्यसको ठिक विपरीत अहिले चाहिँ मुख थुन्न लागेको हुनाले हामी आज चाहिँ यहाँ सडकमा उत्रिनु परेको।
सरकारको चाहना अनुसार जनता चल्ने होइन, तपाईँको जनताको चाहना अनुसार सरकार चल्नुपर्छ र सरकारले जनताको चाहना अनुसारका निर्णय गर्नुपर्छ। त्यो हो लोकतान्त्रिक पद्धति भन्ने। आफूलाई लोकतान्त्रिक भन्ने तर चरित्र चाहिँ एकदलीय देखाउने, र हिजो पनि त्यही देखाइयो र आज पनि त्यही देखाइएको छ। यसमा त विरोध गर्नै पर्छ। हामी चौथो अङ्ग, हामी सजग भन्छौँ आफूलाई, भन्ने यी बोल्न नसक्ने जनताको आवाज पनि हामीले सरकार समक्ष पुर्याइदिनुपर्छ। यही हाम्रो धर्म र कर्तव्य।
सरकारले सर्वोच्च अदालतको हवाला दिँदै सामाजिक सञ्जाल सञ्चालनमा रोक लगाएको भने पनि आदेशमा कहीँ कतै बन्द गर्न भनेर उल्लेख नभएको पत्रकारहरूको दाबी छ। सरकारले गरेको नराम्रा कामको भण्डाफोर गर्ने माध्यम नै सामाजिक सञ्जाल भएको हुँदा नियमन गर्ने नाममा सुनियोजित ढङ्गबाट षड्यन्त्र गरेको उनीहरूको आरोप छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएकै बेला 3 महिनाभित्र कानुन ल्याउने भने पनि सरकारले आजसम्म ल्याउन सकेको छैन। कानुन निर्माणका लागि आवश्यक विधेयक पनि राष्ट्रिय सभामा अड्काएर राखिएको छ भने त्यसमाथि छलफलसम्म हुन सकेको छैन। निर्देशिकामा आपत्ति जनाएको मेटाले कानुन बनेपछि सूचीकरण हुन आउने बताए पनि सरकार आफ्नै कमी कमजोरीका कारण जनताको मुख थुन्न नियोजित रूपमा लागेको देखिन्छ। 2075 सालमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले नेपाल टेलिकमबाट बाहिरिसकेका दिगम्बर झालाई पुनः ल्याएर 1100 करोडमा राज्यको सम्पत्ति दोहन गर्न 4G lunch गरेको आरोप लाग्दै आएको छ। ठूलो कमिसनको लोभमा सर्वत्र इन्टरनेटको पहुँच विस्तार गरेको सरकारलाई अहिले त्यही इन्टरनेटले शास्ति दिँदा त्यसलाई बन्द गर्न लागेको कतिपयको बुझाइ छ।
1100 करोड खायो, सोही 1100 करोडबाट के लिएर आएको हामीलाई? 4G अर्थात् अनलाइन मोबाइल, एन्ड्रोइड मोबाइल चल्ने, त्यो त हामीलाई बाध्यता भयो नि त। आयो अब फेसबुक आयो, हो आयो, हामीलाई मेसेन्जर आयो, आयो युट्युब आयो, यो जम्मै चलाउनु पाउने भयो। जनता छोराहरूले हेर्नेले एन्ड्रोइड किने, देखाउनेले क्यामेरा किने, होइन, यो सबैमा खायो, 1100 करोड लुड्यायो। साथी छ दिगम्बर झा, फेरि 1100 करोड खाएको हामीलाई थाहा छँदैछ, होइन। त्यस पछाडि आज आएर यहीबाट उनले गरेका कर्तुतहरू जनताका सामने फास्ट सुपर फास्ट गए।
सरकार आफैले आवश्यक कानुन बनाउन नसक्ने तर निर्देशिकाकै भरमा विदेशी कम्पनीलाई धक्कु लगाउन खोज्नु गलत प्रवृत्तिको भन्दै आलोचना भइरहेको छ। सरकारले आफ्नो कमी कमजोरी लुकाउन सामाजिक सञ्जाल बन्दको विषयलाई राष्ट्रियताको मुद्दा बनाइरहेको आरोप छ। सामाजिक सञ्जाल बन्द गरेर आफू विरुद्धको आवाजलाई निमिटान्न पार्न खोजे पनि त्यसले झन उग्र रूप लिने सङ्केत देखिएको छ, जसले गर्दा सरकारले आफ्नै नागरिकलाई सडकमा आउन निम्तो दिएको जस्तो देखिन्छ। जेनजी पुस्ताले अन्तिम पटक भन्दै सोमबारका लागि विरोधको भव्य तयारी गरिरहेको छ। नियमनको नाममा सरकारले अभिव्यक्ति स्वतन्त्रताको घाँटी निमोट्न खोजेको यो कदम प्रत्युत्पादक बन्ने निश्चित छ। विधेयकलाई संसदमै अड्काएर निर्देशिकाको भरमा सञ्चारका माध्यम बन्द गर्नुले सरकारको कानुनी राजप्रतिको अनास्था र नियोजित मनसायलाई प्रष्ट पारेको छ। सामाजिक सञ्जालबाट सुरु भएको विरोध सडकमा ओर्लिन थालेको छ र यसले नागरिक अधिकारको आन्दोलनको रूप लिएमा सरकारले ठूलो मूल्य चुकाउनु पर्नेछ। अत यो प्रतिबन्ध केवल केही एपहरू बन्द गर्ने निर्णय मात्र होइन, बरु लोकतन्त्रको आधारभूत मर्ममाथिकै प्रहार हो, जसको प्रतिवाद झनै सशक्त हुँदै जाने निश्चित छ। योहो टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथ निरज कोइराला, काठमाडौँ।
सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध सरकार जेनजी पुस्ताको दबाब परेको छ। लाखौं सर्वसाधारणलाई संवेदनशील क्षेत्र लक्षित आन्दोलनमा उत्रिन आह्वान गरेपछि ठूलो मुठभेडको चिन्ता बढाएको छ भने 3 दिनदेखि मौनता साधिरहेको कंग्रेसलाई समेत बोल्न बाध्य पारेको छ। एक रिपोर्ट।
विरोधीलाई सकाएर नागरिकको मुख थुन्न हौसिएको सरकार विरुद्ध जेनजी पुस्ताको प्रतिवादले राजनैतिक वृत्तमा भुइँचालो ल्याएको छ। 10 लाखको सङ्ख्यामा सडकमा आउन र मुख्य क्षेत्र केन्द्रित आन्दोलनको आह्वानले हलचल ल्याएको छ। फेसबुक बन्द गरे पनि टिकटकमा नेताका छोराछोरीको जीवनशैली र साधारण जनता बीचको खाडल देखाउँदै नेपो बेबी ट्रेन्डले आगो बालिरहेको छ, जसले नेताहरूमा बेचैनी छाएको छ।
त्यसको सबैभन्दा अग्रभावमा कांग्रेस सभापति शेरबहादुर देउबाका छोरा जयवीर देउबा परेका छन्। शनिबार मात्र सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा सामान्य अभिव्यक्ति दिएर पन्छिएका देउबाले पार्टीको बैठक नै बोलाएर सरकारको निर्णयको विरोध जनाएका छन्।
अविच्छिन्न स्वतन्त्रतालाई अपहरण गर्ने काममा नेपाली कांग्रेस मुखदर्शक हुनु हुँदैन, यसमा बाटो खोज्नुपर्छ। त्यसमा हामी गम्भीरतापूर्वक लिएका छौँ। रहेको सबभन्दा ठुलो दलको नाताले तपाईँले भने जस्तै यस्ता गलत कुराहरूलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ काङ्ग्रेसले भन्ने कुरा चाहिँ म पनि तपाईँको सोधाइको पक्षमा छु र त्यतातिर हामीले छलफल गरेका छौँ।
14 महिनासम्म ओलीका यस्तै निर्णयको भारी बोकिरहेका देउबा यो निर्णयबाट सरकार पछि नहटे समीकरण फेर्नेसम्मको मुडमा पुगेका छन्। किनकि अरूलाई नपरेको दुःख नेपो बेबी ट्रेन्ड मार्फत आफ्नै परिवारमा बज्रिएपछि सायद असह्य भएर पनि हुन सक्छ। हुन पनि लोकतान्त्रिक पद्धतिको वकालत गर्ने पार्टी सरकारमा भएका समय सबैभन्दा पहिले त यस्तो निर्णयको अपेक्षा नै थिएन। निर्णय भइसकेपछि समयमै प्रतिवाद गर्न सक्नुपर्थ्यो, किनकि हत्तपत्त बोली नबुझिने देउबाले 2078 साल मङ्सिर 24 गते स्पष्ट भाषामा भनेका थिए, ओलीको सरकार ढलेपछि सारा नेपालीले मुक्ति पाएका छन्, ओलीको शासनबाट देशलाई मुक्त पार्नुपर्छ।
ओलीको शासनबाट मुक्ति पाए सबैले। यो ओली जस्ता कुनै पनि किसिमको डर त्रासको शासनबाट मुक्त गरेर डर निर्धक्क डर त्रासबाट मुक्त समाज बनाएर नेपाललाई काङ्ग्रेस सरकार बनाउँछ, बनाउँछु, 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 बनाइन्छ, बनाइन्छ, बनाइन्छ।
ओलीको भदौ 19 को कदमलाई राजा ज्ञानेन्द्रको माघ 19 को निरङ्कुशतासँग दाँजेर हेर्न थालिएको छ। अब देउबालाई सोध्नुपर्छ, ज्ञानेन्द्रको निरङ्कुशता विरुद्ध लडेको कङ्ग्रेस ओली सरकारको मनोमानी विरुद्ध बोल्छ कि बोल्दैन? कि आफू पनि सरकारमै भएकाले ठिकठाक चलिरहेको हो, वा उनकै भाषामा भन्दा ओलीको शासनबाट आजित भइहाल्नुपर्ने अवस्था आइ नसकेको हो? 26 सामाजिक सञ्जाल नियमनको नाममा नियन्त्रणको निर्णयपछि सरकारमाथि चौतर्फी दबाब बढेको छ। मिडियाकर्मीदेखि कन्टेन्ट क्रिएटर तथा इन्टरनेटकै सहारामा बाँचेको जेनजी पुस्ता समेतले सडक आन्दोलन छेडेका छन्। सरकारले यसलाई नियमनको प्रयास भनेको छ, तर कानुन र तर्क बिना गरिएको बन्दले सञ्जालमै निर्भर लाखौंको आम्दानी रोकिएको छ। विदेशमा रहेका छोराछोरीसँग साँझ बिहान सम्पर्क गर्ने बुढा बाआमाको सहारा खोसिएको छ। विदेश नगई नेपालबाटै डलर भित्राइरहेका र रोजगारी समेत सिर्जना गरिरहेका कन्टेन्ट क्रिएटरको भविष्यमा प्रश्न उठाइएको छ। तर सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको मति अझै सुध्रिएको छैन। उनलाई यो प्रतिबन्धले मात्र पुगेको छैन, अति गरे विदेशबाट आउने डलर समेत रोकिदिने धम्की दिइरहेका छन्।
डिजिटल ट्याक्स र भ्याट चाहिँ लिँदाखेरि पनि त्यो संस्था नेपालमा चाहिँ दर्ता भएको हो कि होइन भनेर यकिन गरेर मात्रै भ्याट र चाहिँ र ट्याक्स लिनु भनेको छ होइन। होइन भने पैसा बचाउनु आयो जसो लिइदिने भएर अरू चाहिँ नेपालमा भएको अरू सबै संस्थाहरू त दर्ता भएकै हुनु पऱ्यो, भ्याट तिरेकै हुनु पऱ्यो भन्ने चाहिँ छ नि त। त्यसैले अर्थ मन्त्रालयलाई पनि हामीले अनुरोध गरी पठाएका छौँ, यसमा ध्यान दियोस् भनेर।
सरकार विरुद्ध स्वतन्त्र र स्वस्फूर्त रूपमा आन्दोलनको आँधीबेहरी आएको छ। राजनैतिक चेत नभएको भनिएको जेनजी पुस्ता सरकार परिवर्तन र निर्णायक राजनैतिक परिवर्तनको उद्देश्यसहित आन्दोलनमा आउँदैछ। यो यस्तो पुस्ता हो जो सडकमा आइहाले काङ्ग्रेस वा एमालेका भ्रातृ सङ्गठनका युवालाई रोके जस्तो सजिलो हुने छैन। प्रधानमन्त्रीले कानुनबारे जानकारी होला भन्दै सफ्ट धम्कीको भाषा बोलेका छन्, तर सरकारका गतिविधिका अघि मनोमानीको हदबारे पढाउने तयारीका साथ नेतृत्व बिनै जेनजी आन्दोलन सुरु हुँदैछ। किनकि स्मरण रहनुपर्छ, कोरोना भाइरस सङ्क्रमणका बेला भएको इनफ is enough आन्दोलनका अघि ओली नेतृत्वकै सरकारले घुँडा टेक्नु परेको थियो।
सरकारले गरेको यो चाहिँ जुन खालको निन्दनीय हरकत छ त्यसको विरुद्ध चाहिँ तपाईँको लिएर जानको लागि हामीले प्रयत्न गर्नुपर्छ। जहाँसम्म युवा पुस्ता अहिले सडकमा आउने प्रयत्न गरिरहेका छन्, हामी त्यसलाई चाहिँ स्वागत गर्नुपर्छ। उनीहरूको चाहिँ त्यो खालको चाहिँ तपाईँको चाहिँ अभियानलाई चाहिँ हामीले भर्थेक गर्नुपर्छ। त्यसको चाहिँ हामीले चाहिँ एकदम प्रशंसा गर्नुपर्छ।
यति मात्र होइन, नेपालको सडकमा यसपटक पृथक आन्दोलनको दृश्य देखिँदैछ। परिवारवादमा डुब्दा श्रीलङ्काका शासक लखेटिए, आन्दोलनलाई सामान्य आँक्दा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छोड्नु पर्यो। सांसदहरूको तलब र भत्ता बढाउँदा इन्डोनेसियाको संसद जल्यो। अब नेपालमा किन यस्तो आन्दोलन नचर्काउने भन्दै आन्दोलनको ऐलान गरिएको छ। सरकारबाट बाहिरिए लगत्तै नेपाललाई बङ्गलादेश बनाउनु पर्छ भन्ने माओवादी पनि यो आन्दोलनको भुमरीबाट जोगिने छैन, किनकि प्रचण्डकी छोरी नातिनीको आलिशान र विलासी जीवनमाथि समेत प्रश्न उठाइएको छ। तत्काल सामाजिक सञ्जाल बन्द गर्ने निर्णयबाट सरकार पछि नहटे यही अवस्था ननिम्तिएला भन्न सकिँदैन।
शान्तिपूर्ण समाधान खोज्ने वा अराजकताको कारक स्वयं सरकार बन्ने, त्यो भने सरकारकै स्वविवेकलाई छोडिदिउँ। तर अरू समय जस्तो सामान्य आन्दोलन यो होइन भन्नेमा चाहिँ सरकारको बेलैमा चेत खुलोस्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
मिटर ब्याज पीडित फेरि आन्दोलनमा उत्रिएका छन्। आफ्ना मागहरू सम्बोधन गर्न सरकारले बेवास्ता गरेपछि मिटर ब्याज पीडित मिटर ब्याज विरुद्ध सङ्घर्ष समितिको अगुवाईमा उनीहरू आन्दोलित भएका हुन्। आज उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। जाली तमसुक खारेज गरी मिटर ब्याज साहुलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ। मिटर ब्याज तिर्न नसक्दा गुमेको जग्गा फिर्ता दिनुपर्ने समेत उनीहरूको माग छ। जेनजीलाई प्रदर्शन गर्न प्रशासनले अनुमति दिएको छ। माइतीघर नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गर्न अनुमति माग्न जेनजीका केही विद्यार्थीहरू जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेका थिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजालले जेनजीहरू भोलिको प्रदर्शनका लागि आएको बताउनुभयो। रिजालले निषेधित क्षेत्र बाहेकका ठाउँमा शान्तिपूर्ण प्रदर्शन गर्न अनुमति दिएको बताउनुभयो। सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध, देशमा व्याप्त भ्रष्टाचार, व्यतिथि नेता र उनीहरूको छोराछोरीहरूको विलासी जीवनशैलीमा प्रश्न गर्दै जेनजीहरूले सोमबार प्रदर्शन गर्ने घोषणा गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टी जनताको बहुदलीय जनवाद जबजको मार्ग निर्देशनमा नै अघि बढिरहेको बताउनु भएको छ। पार्टी विधान महाधिवेशनको अन्तिम दिन आज पार्टी नेताहरूले सङ्गठनात्मक प्रस्तावमाथि उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। महासचिव पोखरेलले एमाले जबज छोड्यो भनेर अनर्गल प्रचार नगर्न पनि चेतावनी दिनुभयो। केही मिडियाले एमाले जबज छोड्यो भन्ने खालको प्रचार गरेको भन्दै उहाँले यस्तो अनर्गल प्रचार गर्न पनि सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। सामाजिक महासचिव पोखरेलले जबजलाई अघि बढाउने सन्दर्भमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले निरन्तर अगुवाई गर्दै आएको दावी पनि गर्नुभयो।
यो मुद्दा उठाउने पूर्व सांसद प्रेमसिंह धामीलाई पनि स्मरण गरेर उहाँले यो आन्दोलनको नेतृत्व गर्नुभएकोमा हामी चाहिँ उहाँलाई स्मरण गर्न चाहन्छौँ भनेर भन्नुभएको छ। त्यसको अतिरिक्त चाहिँ जबज नेपाली विशेषता सहितको समाजवाद निर्माणको कुरा र दलितहरू अभियान सञ्चालन गर्ने ठोस अभियान आउने कुरा, आयोजकहरू पुनर्निर्वाचित हुने कुरा, राज्य संरचना अनुरूप चाहिँ पार्टीहरू निर्माण हुने कुरा, पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूलाई विधानमै व्यवस्था गरेर राजनीतिमा आउन नहुने व्यवस्था गर्नका निम्ति स्पष्ट कितान विधानमा गरेर आउनुपर्छ भन्ने उहाँले सुझाव दिनुभयो। मूल सुझावहरू चाहिँ यी नै छन्।
नेताहरूले पार्टीको विधानमा नै पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरूलाई राजनीतिमा आउन नहुने स्पष्ट व्यवस्था गर्न पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेल, मध्य प्रदेशका अध्यक्ष चण्डेश्वर मण्डल लगायतका अधिकांश नेताहरूले आफ्नो समूहको छलफलको निष्कर्ष सुनाउँदै पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति र संवैधानिक अङ्गका प्रमुख भइसकेकाहरूलाई राजनीतिमा आउन नदिनका लागि पार्टी नेतृत्वलाई सुझाव दिएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो।
अब बाँकी समाचार। एमाले अध्यक्ष केपी शर्मा ओली आजीवन अध्यक्ष हुनै भएका छन्। प्रधानमन्त्री समेत रहेका ओली तेस्रो पटक एमालेको अध्यक्ष बन्ने बाटोमा रहँदा उनले आफ्नो यात्राका बाधक विधानदेखि व्यक्तिसम्मलाई पन्छाएका छन्। एक रिपोर्ट।
ललितपुरको गोदावरीमा आयोजित नेकपा एमालेको दोस्रो विधान महाधिवेशनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्यता नवीकरणमै रोकेर केपी शर्मा ओलीलाई तेस्रो कार्यकाल अध्यक्ष हुन सहज बनाएको छ। दुई कार्यकाल राष्ट्रपति भएकी विद्याले नेतृत्वमा दाबी गर्नकै लागि भन्दै राज्यले पूर्व राष्ट्रपतिको हैसियतमा दिँदै आएको सेवा सुविधा समेत फिर्ता गरेर पार्टी राजनीतिको मैदानमा उत्रिएकी थिइन्। उनै विद्यालाई पाखा लगाउँदै ओलीले आफ्नो खड्को पार गरेका छन्। विधान महाधिवेशनको प्रतिनिधि समेत बन्न नपाएकी विद्याको अगाडि बढ्ने बाटो अब लगभग बन्द भएको छ।
यो विषय धेरैले खुलेर भन्न नसके पनि अध्यक्ष ओलीको स्वेच्छाचारिताप्रति नेताहरूले भित्रभित्रै कुण्ठा पालेका छन्। तर ओलीले पार्टीभित्र कारवाहीको डन्डा चलाउने त्रासले सबै चुपचाप छन्। त्यसैले 7वटै भौगोलिक प्रदेशसहित 10वटै समूहका 99% नेताहरूले भावी पार्टी नेतृत्वमा अध्यक्ष ओलीको विकल्प नभएको भनी प्रतिवेदन पेश गरे। महाधिवेशनका 2321 प्रतिनिधि मध्ये निकै थोर अर्थात् 1% मात्रै विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण गर्न नहुने भन्ने पार्टी निर्णयको विपक्षमा धारणा राखेका छन्।
प्रादेशिक र गैर भौगोलिक र भौगोलिक समूहहरूबाट पूर्व राष्ट्रपति र उपराष्ट्रपति र संवैधानिक अङ्गको प्रमुख चाहिँ केहीले भन्नुभयो, नभए सबै समूहहरूबाट उहाँहरू चाहिँ राजनीतिक दलको सदस्यता लिएर राजनीतिमा क्रियाशील हुने कुरा मर्यादाले, गरिमाले, ओहदाले, त्यो सम्मानित व्यक्तिको हिसाबले पनि त्यो मिल्दैन। त्यसै हुनाले विधानमा पनि र संविधानमा पनि व्यवस्था गरेर अगाडि जानुपर्छ भन्ने चाहिँ कुराहरू राख्नु भएको छ।
यता ओलीलाई अध्यक्ष बन्नबाट रोक्ने 70 वर्षे उमेर हद र 2 कार्यकालको व्यवस्था थियो। अब त्यो व्यवस्था पनि भत्किएको छ। गोदावरी विधान महाधिवेशनको उद्देश्य के रह्यो भने एमाले भनेको केपी ओली र केपी ओली भनेकै एमाले हो भन्ने भाष्य निर्माण गर्दा ओलीलाई अनुकूलता मिलेको छ। त्यस्तै महासचिव शङ्कर पोखरेलले सरकारले राम्रो काम गरे मात्रै पार्टी बलियो हुने धारणा व्यक्त गरे। यसको अर्थ ओली नेतृत्वको सरकार ठिक बाटोमा हिँडेको छैन भन्ने हो। यद्यपि नेपालमा प्रजातन्त्र र लोकतन्त्र ल्याएर गणतन्त्रको स्वाद चाखेका नेताहरूले आफ्नो अध्यक्षलाई त्यति पनि भन्न नसक्नुले उनीहरूले जनतालाई मात्र लोकतन्त्र ल्याइदिएका त अवश्य होइनन् भन्ने तर्क पेचिलो बनेको छ। एमाले भित्र प्रश्न उठाउने नेताहरूलाई त जसोतसो व्यवस्थापन गर्लान् नै, तर विद्याले के गर्लिन् भन्ने प्रश्न टटकारो छ। उनले वैकल्पिक शक्तिका रूपमा स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर जितेकाहरूसँग समेत छलफल र निकटता बढाएकी छन्। यो एमाले जनका लागि निकै घातक बन्न सक्छ।
एमाले विभाजनको सम्भावना किनभने विद्यालय रोक्दा रोक्दा चाहिँ विद्यालय आफ्नो स्टेप ब्याक नगर्ने हो भनेदेखि एमाले विभाजन हुन्छ।
हो?
हो।
कहिलेसम्म तपाईँ?
त्यो त आउला, अब त्यो महाधिवेशनसम्मै पर्खेला के होला त्यो चाहिँ छैन। तर के भने विद्यालय आफ्नो स्टेप ब्याक नगर्ने हो भनेदेखि एमाले विभाजन हुन्छ।
ओलीलाई टक्कर दिने प्रतिस्पर्धीका रूपमा हेरिएकी विद्या भण्डारीलाई मूल ढोकामै चुकुल लगाएर प्रवेश निषेध गरेका ओलीले विधान महाधिवेशनमा केन्द्रीय सदस्य संख्या घटाउनेदेखि वरिष्ठ उपाध्यक्ष पद हटाउँदै अध्यक्षको जिम्मेवारी थप गर्ने प्रस्ताव राखे। त्यो पनि पारित भयो। यसले ओलीलाई अझै शक्तिशाली बनाउनेछ। दोस्रो विधान महाधिवेशनको अन्तिम दिन अध्यक्ष ओलीले फेरि पटक पटक राष्ट्रवादको ढोल पिटिरहेका छन्। आफू जतिसुकै हेपिए पनि देशलाई हेपेको नसहने भन्दै राष्ट्रवादको हुङ्कार गरे। मलाई जतिसुकै हेपियोस् म हेपिन्न तयार छु र सहन्छु, तर देशलाई हेपेको सहन्न, देशलाई हेप्न होच्याउन पाइँदैन, हाम्रो स्वाभिमानमाथि ठेस पुर्याउन पाइँदैन, ओलीले भनेका छन्।
हामी भोकै बसेर पनि स्वाभिमान जोगाएका हौँ, भोकै बसेर पनि नाकाबन्दी सहेका हौँ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु कि हामी अरू जुनसुकै कुरा सहन तयार छौँ, राष्ट्रलाई हेपेको सहन तयार छैनौँ। म आफूलाई, मलाई जसले जतिसुकै हेपोस् मलाई कुनै मतलब छैन, म हेपिन तयार छु मजाले, तर देशलाई हेपेको सहन सकिँदैन।
बेला बेला ओलीले दिने राष्ट्रवादको ध्वास नौलो भने होइन। गोदावरी विधान महाधिवेशनबाट उन्नत लोकतान्त्रिक प्रयासका लागि विधानबाटै झन कठोर बन्नुपर्नेमा छलफलको औपचारिकता पूरा गर्न खोजिए पनि ओलीको महत्वाकांक्षाको लोकतान्त्रिक अनुमोदन गराउनु मात्र यो महाधिवेशनको उद्देश्य देखिन्छ। यसरी पार्टीमै निषेध वा लोकतान्त्रिक अनुमोदनका नाममा आफू अनुकूलका नीति बनाउँदा पार्टी बलियो नभई झन कमजोर बन्दै जाने र आन्तरिक शक्ति सङ्घर्ष थप चुलिने जोखिम बढ्छ। गोदावरी विधान महाधिवेशन एमाले भित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने भन्दा पनि अध्यक्ष ओलीको महत्वाकांक्षालाई वैधानिकता दिने मञ्चमा सीमित देखियो। विधानदेखि व्यक्तिसम्मका सबै अवरोध पन्छाएर सर्वशक्तिमान बनेका ओलीले पार्टीलाई आफ्नो पर्यायका रूपमा स्थापित गरेका छन्। तर असहमति र फरक मतलाई निषेध गरेर बलजफ्ती निर्माण गरिएको यो एकता कति दिगो होला र यसले पार्टीलाई भविष्यमा बलियो बनाउला वा थप आन्तरिक द्वन्द्वको भुमरीमा फसाउला, त्यो भने प्रतीक्षाको विषय बनेको छ।
ललितपुर महानगरपालिकाले न्यू पोखरी उत्तर पूर्व पोखरीको डिलमा रहेका अनधिकृत संरचना हटाएको छ। महानगरले गत साउन 17 गते 35 दिने सूचना जारी गरी सो क्षेत्रमा रहेका अनधिकृत संरचना हटाउन आग्रह गरेको थियो। महानगरले दिएको अवधिमा संरचना हटाउन अटेर गरेपछि महानगरले सो क्षेत्रमा रहेको संरचना भत्काएको हो। न्यू पोखरीको उत्तर पूर्व भागमा मिचेर बनाइएको अनाधिकृत संरचनालाई बुद्धि विकास मण्डल र नेपाल क्षयरोग निवारण सङ्घले प्रयोग गर्दै आएका थिए। त्यस्तै बुद्धि विकास मण्डलका अध्यक्ष पवन राणा मगरले महानगरपालिकासँग पटक पटक छलफल गर्दा पनि निकास नदिएको आरोप लगाउनुभयो। आफूहरू पोखरीको विरोधी नभएको भन्दै उहाँले आफूहरूलाई विकल्प दिन आग्रह गर्नुभयो। 2010 सालमा स्थापना भएको बुद्धि विकास मण्डलले पनि समाजसेवा गरिरहेको उहाँको भनाइ छ। उहाँले बुद्धि विकास मण्डलको भवन भत्काउन रोक्न अन्तरिम आदेशको माग गर्दै साउन 18 गते उच्च अदालत पाटनमा मुद्दा दायर गरिएको समेत जानकारी दिनुभयो।
कम हुने बेलामा र विभिन्न हुँदाखेरि यो संसद यो बुद्धि विकास मण्डलले यो मन्दिर बनाउने, महालक्ष्मीको मन्दिरहरूदेखि लिएर सार्वजनिकमा टोयलेटहरू, अहिले बस पार्कमा उ गरेको भएको टोयलेटहरू, महालक्ष्मीको गेटहरू, यसरी हामीहरूले सार्वजनिक सामाजिक कार्यहरूमा बुद्धि विकासले असहायहरूलाई सहयोग गरिरहेको छ। बेला बेला हामीले वार्षिक पैसा छुट्याएर यो अलि नमुना मसिनोको बाढी पीडितहरूलाई दिएका छौँ। यसरी हामीले विभिन्न उसमा हामीले गरेका छौँ। तर त्योभन्दा पनि हामीले अहिले मेयर साहबको ड्रिम प्रोजेक्ट, मैले अहिले पनि भने ड्रिम प्रोजेक्ट मेयर साहबको भने ठिक छ, उहाँको उयो गर्नुलाई केही पनि होइन, गर्नुहोस्। पोखरीको लागि हामी सर्दिन्छौँ। तर
महानगरले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 तथा मुलुकी देवानी संहिता 2074 को दफा 304 बमोजिम सार्वजनिक सम्पत्ति संरक्षण गर्ने दायित्व सम्बन्धित स्थानीय तहको भएको उल्लेख गर्दै गत साउन 16 गतेको निर्णय बमोजिम न्यू पोखरी उत्तर पूर्वी पोखरीको डिलमा रहेका अनधिकृत संरचना हटाउन 35 दिने म्याद दिएको थियो। उक्त अवधिमा संरचना नहटाइएपछि महानगर आफैले हटाएको हो। सामाजिक सञ्जालमा नेपो बेबी ट्रेन्ड चलिरहेका बेला जेनजी युवाहरूले सडक प्रदर्शनको घोषणा गरेका छन्। आधिकारिक रूपमा कुनै सङ्घ संस्थाले आन्दोलनको नेतृत्व नलिए पनि यो युवा पुस्ताकै नेतृत्वमा हुने देखिएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन कब्जा गर्ने भनिएको यो आन्दोलन उग्र र अराजक बन्न सक्ने सम्भावना पनि छ। एक रिपोर्ट।
यही भदौ 23 गते सेप्टेम्बर 8मा जेनजी समूहले युवाहरूको भेट भ्रष्टाचारलाई लखेट नारासहित राज्यमा बढ्दो भ्रष्टाचार र निरङ्कुशता विरुद्ध खबरदारी स्वरूप सडक प्रदर्शन गर्ने घोषणा गरेसँगै सिङ्गो देश तरङ्गित बनेको छ। सरकारले फेसबुक, युट्युब सहित 26वटा सामाजिक सञ्जाल बन्द गरेसँगै टिकटकमा सक्रिय युवा पुस्ताले संसद भवनमा आगो लगाएको र सिंहदरबार कब्जा गरेको जस्ता एआई निर्मित भिडियोहरू पोस्ट गरेर आक्रोश व्यक्त गरिरहेका छन्। नेपालमा गत वर्ष भएको टिकटक प्लेटफर्ममा युवा पुस्ताको आक्रामक उपस्थिति देखिएको छ। उनीहरूले भ्रष्टाचार विरुद्ध ह्यासट्याग अभियान नै चलाएका छन्, जसलाई नेपो बेबी ट्रेन्ड भनिएको छ। यो अभियानमा जेनजी पुस्ताको उपस्थिति आक्रामक देखिन्छ। विभिन्न राजनीतिक दलका नेताहरूका परिवारको विलासी जीवनशैलीको तस्बिर सार्वजनिक गर्दै भ्रष्टाचार विरुद्ध युवा एकता भन्दै विरोध जनाइरहेका छन्। टिकटकमा नेताका छोराछोरी र आफन्तको विलासी जीवनशैलीलाई एक्सपोज गर्ने अभियान समेत चलिरहेको छ। इन्डोनेसियाबाट सुरु भएको यो अभियान अहिले नेपालमा आइपुगेको देखिन्छ। हाई प्रोफाइल नेता र कर्मचारीहरूका सन्तानका विलासी जीवनशैली देखिएका भिडियोहरू टिकटकमा भाइरल बनेका छन्। जेनेरेसन जेड भनेर चिनिने नयाँ पुस्ताले भदौ 23 गते सोमबार नयाँ बानेश्वर स्थित संसद भवन कब्जा गर्ने तयारी गरेको देखिन्छ। सरकारले सामाजिक सञ्जाल निष्क्रिय बनाउने निर्णय गरेपछि भर्चुअल दुनियाँमा रमाइरहेका उनीहरूले भौतिक रूपमै आन्दोलन गर्न लागेका हुन्। सोमबार हुने भनिएको जेनजी आन्दोलनको सुरक्षाका लागि सबै तयारी र व्यवस्था मिलाएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ।
जरुरी अब कुनै पनि अवाञ्छित गतिविधि भयो भनेदेखि त्यसलाई चाहिँ अब आफ्नो हिसाबले कानुनी दायरामा ल्याउने, कानुनी पालना गर्ने बाटोमा र सुरक्षाको चाहिँ प्रत्याभूत गर्ने बाटोमा चाहिँ जिल्ला प्रशासन परिसर र हाम्रो यसको कार्य प्रमुखलाई कार्यक्रमले चाहिँ यसलाई चाहिँ गम्भीर रूपमा लिएर चाहिँ प्रहरी डिप्लोइमेन्ट गर्ने र शान्ति सुरक्षा प्रत्याभूत गर्नको लागि चाहिँ प्रहरीको चाहिँ डिप्लोइमेन्ट गर्ने कुरामा चाहिँ गम्भीर रूपमा लागेका छौँ।
हामी जेनजी पुस्ता हौँ, अब मूर्ख हुन चाहन्नौ। भ्रष्टाचार विरुद्ध युवा जागौँ, अब पर्खिने होइन, एक्सन ल्याउँ, हाम्रो भविष्य खतरामा नपारौँ जस्ता नारासहित अभियानको फोटो र भिडियो प्रचार गर्दै सोमबार हुने आन्दोलनमा सरिक हुन उनीहरूले आह्वान गरेका छन्। नेपाल सरकारले केही दिन अघि सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 अनुरूप सूचीकरण नभएका फेसबुक लगायत 26 सामाजिक सञ्जालहरूलाई निष्क्रिय बनाउने निर्णय गरेको थियो। सरकारको निर्णय कार्यान्वयन भएसँगै युवाहरूको ठूलो जमात रुष्ट बनेको छ। सोसल मिडिया इन्फ्लुएन्सर क्रिएटरदेखि सामाजिक सञ्जालमै आफ्नो करियर बनाइरहेकाहरू सरकारको यो कदमप्रति आक्रोशित बनेका छन्। यसैको परिणति पहिलो पटक जेनजी पुस्ताले भौतिक रूपमै आन्दोलन छेड्ने शङ्खघोष गरेका हुन्। यो आन्दोलन एउटा उमेर समूहको भनिए पनि जो जहाँबाट जसरी पनि सरिक हुन सक्ने सम्भावना छ। जेनजीले गर्ने भनेको आन्दोलनको जिम्मा कुनै पनि सङ्घ संस्थाले नलिएकाले यसले पुर्याउने सक्ने क्षति र यसको नेतृत्व कसले गर्ने भन्नेमा दुविधा देखिन्छ, जसले गर्दा यो युवा भिड जता पनि मोडिन सक्ने र जे पनि गर्न सक्ने खतरा छ। यसमा संयमित हुन पूर्व प्रहरी अधिकारीहरूको सुझाव छ।
त्यसले गर्दा त यो चाहिँ अलिकति संवेदनशील विषय चाहिँ नि आयो अहिले हैन। यो विषयलाई चाहिँ नि सम्बोधन गर्ने हिसाबले आयोजित आन्दोलन चाहिँ नि शान्तिपूर्ण बनाउनको लागि आयोजकले पनि त्यत्तिकै ध्यान दिनुपर्छ, युवा युवतीहरूले, र सरकारले पनि गम्भीरताका साथ चाहिँ नि सुरक्षा व्यवस्थापन गर्नुपर्छ। हामीले त प्रायः चाहिँ नि भिड नियन्त्रणको चाहिँ नि अभ्यासमा हैन, भिड नियन्त्रण गर्दा मिनिमम चाहिँ नि युज अफ फोर्सको चाहिँ नि हाम्रो नीति हुन्छ के, हामीले अन्तिम बल चाहिँ नि प्रयोग गर्दैनौँ। हेर्नुहोस्, त्यो त अब प्रहरीहरूको दायित्वभित्र पर्ने चिज हो हैन।
सन् 1997 देखि सन् 2012 सम्ममा जन्मिएका जेनजेड पुस्ता बढीजसो सामाजिक सञ्जालमा क्रियाशील छन्। तर पछिल्लो समय त्यही सामाजिक सञ्जालमाथि सरकारले प्रतिबन्ध लगाएपछि उनीहरू भौतिक रूपमै सडक प्रदर्शनमा उत्रिन लागेका हुन्। यही समय विभिन्न सङ्घ संस्था र पार्टीहरूले आफ्नो स्वार्थको रोटी सेक्न उद्धत हुने सम्भावना पनि छ। विभिन्न दलका भातृ संगठनका युवा नेताहरूले समेत यो भिड र मुठभेडको जस लिन खोजेको देखिन्छ। यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईदेखि रासोपा राप्रपाका सांसदहरूले समेत यो भिडलाई साथ समर्थन जनाउने देखिएको छ। जेनजी पुस्ताको प्रदर्शनको नेतृत्व कसले गरेको हो त्यसबारे हालसम्म केही खुलाइएको छैन। तर टिकटक र प्रतिबन्धित फेसबुकमा धमाधम फोटो तथा भिडियो सेयर गर्दै भदौ 23मा बानेश्वरमा भेला हुन भनिएको छ। बङ्गलादेश मोडलको आन्दोलन भन्दै जेनजी पुस्ताले प्रदर्शन घोषणा गरेपछि काठमाडौँ जिल्ला सुरक्षा समितिको बैठक बसेर सुरक्षा चुनौतीको तयारी गरेको छ। संसद भवन घेराउ गर्ने कार्यक्रम सार्वजनिक भएकाले सम्भावित सुरक्षा खतरालाई मध्यनजर गरेर सुरक्षा निकाय तैनात गर्ने रणनीति बनाइएको छ। गत वर्षको चैत 15मा राजावादी आन्दोलनमा भएको जस्तो घटना दोहोरिन सक्ने सम्भावनालाई पनि सुरक्षा निकायले मध्यनजर गर्दै आवश्यक सतर्कता अपनाउनु पर्ने देखिन्छ। कुनै सङ्गठित नेतृत्व र स्पष्ट खाका बिना सामाजिक सञ्जालबाट आह्वान गरिएको यो जेनजी आन्दोलन नेपाली राजनीतिक परिदृश्यमा एक बिल्कुलै नौलो र अप्रत्याशित परिघटना हो। एकातिर यसले भ्रष्टाचार र कुशासनप्रति युवा पुस्ताको चरम वितृष्णा र आक्रोशलाई सतहमा ल्याएको छ भने अर्कोतिर यसले अनियन्त्रित र अराजक स्वरूपले निम्त्याउन सक्ने सम्भावित क्षति र अस्थिरताप्रति गहिरो चिन्ता पनि जन्माएको छ। स्थापित राजनीतिक शक्तिहरूले यसलाई आफ्नो स्वार्थ सिद्धिका लागि उपयोग गर्न सक्ने खतरा पनि उत्तिकै छ। तसर्थ भदौ 23 को यो प्रदर्शन राज्यको संयमता, प्रदर्शनकारीको विवेक र समग्रमा नेपालको लोकतान्त्रिक अभ्यासकै लागि एक महत्त्वपूर्ण परीक्षा बन्ने निश्चित छ।
निजामती कर्मचारी सेवा दिवस आज विभिन्न कार्यक्रम गरेर मनाइएको छ। नेपालमा निजामती कर्मचारीहरूका कारण काममा ढिलासुस्ती हुने गरेको गुनासो आम नागरिकको छ। आम नागरिकको बुझाइमा सहज सेवा अझै पनि पुग्न र निजामती प्रशासनले दिन सकेको छैन। स्थानीय सरकारको रूपमा रहेको निजामती प्रशासनको लापरवाही र हेलचेक्राइका कारण आम सर्वसाधारणहरू प्रतिदिन आफ्ना समस्याहरू थाती राख्न बाध्य छन्। सर्वसाधारणहरूले नेपालको निजामती सेवामा राजनैतिक हस्तक्षेप बढिरहेको र त्यसको प्रभावका कारण समयमै काम सम्पन्न नहुने, कर्मचारीहरूले लापरवाही गर्ने गरेको गुनासो गरेका छन्।
व्यवस्थाको मेरुदण्डका रूपमा रहेको निजामती सेवा राष्ट्र निर्माणको एक अभिन्न अङ्ग हो। विकास, सुशासन र सेवा प्रवाहलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने दायित्व पनि निजामती सेवाकै काँधमा रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै लोकतन्त्रका लाभहरूको वितरण गर्ने तथा राज्यप्रति नागरिकको भरोसा र विश्वास अभिवृद्धि गर्न निजामती सेवाको भूमिका अति महत्त्वपूर्ण रहेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले निजामती कर्मचारीलाई सुशासनमुखी, इमान्दार र पारदर्शी भएर कार्य सम्पादन गर्न आग्रह गर्नुभयो। निजामती सेवा दिवसका अवसरमा आज आयोजित काठमाडौँमा कार्यक्रमलाई सम्बोधन गर्दै देशको नीति, कार्यक्रम र कानून कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी निजामती कर्मचारीकै भएको उल्लेख गर्दै उहाँले समय सापेक्ष, सक्षम र पारदर्शी भएर आफ्नो क्षमता प्रमाणित गर्नुपर्नेमा जोड दिनुभयो।
रोजगारीको खोजीमा विदेशमा त्यसको सेवा गर्न सक्छु भन्ने भावनाले प्रेरित हुन्। कर्मचारीहरू, निजामती युवाहरू निजामती कर्मचारी प्रति आकर्षित बन्न सकुन्। हामीले कर्मचारी प्रशासनलाई त्यो खालको विश्वास दिलाउनु पर्नेछ, त्यो खालको भरोसा दिलाउनु पर्नेछ। म सम्मान पनि गर्न चाहन्छु सरकारको काम, नीति, देशको कानुन, सरकारका कार्यक्रम, बजेटलाई कार्यान्वयन गर्ने कर्मचारी संयन्त्र नै हो।
नागरिकले विकास र सुशासनको अपेक्षा गरिरहेको सन्दर्भमा निजामती सेवाले त्यस अनुरूप आफूलाई समायोजन, अनुकूल र परिष्कृत गर्नु अपरिहार्य रहेको बताउनुभयो। आजबाट सोह्र श्राद्ध अर्थात् पितृपक्ष सुरु भएको छ। 15 दिनसम्म चल्ने पितृपक्षमा स्वर्गीय भइसकेका पूर्वजहरूलाई पिण्ड दान तथा तर्पण गर्ने गरिन्छ। पितृलाई सम्मानका साथ तर्पण, सिदादान र पिण्डदान गरिने भएकाले यो पक्षलाई पितृपक्ष एवं सोह्र श्राद्ध समेत भन्ने गरिएको हो। चाडपर्व, यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। आश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्म तिथि अनुसार पितृको श्राद्ध गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको हो। पितृहरूलाई प्रसन्न पार्न तथा जानेर वा नजानेर पितृहरूको अनादर भएको छ भने उनीहरूप्रति कृतज्ञता व्यक्त गर्ने तथा क्षमा माग्नका लागि यो श्राद्ध गर्ने धार्मिक परम्परा रहेको छ। बुबा स्वर्गीय भएकाहरू यस पर्वमा कुश, तिल, जौ र फुली लिएर पोखरीमा विशेष पूजा गर्ने गर्छन्। स्वर्गीय भइसकेका पूर्वजलाई तर्पण दिनाले आत्मालाई शान्ति प्राप्त हुने जनविश्वास रहिआएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आज राति खग्रास चन्द्रग्रहण लाग्दैछ। नेपालमा राति 10:11 सुरु भई 1:41 पुरा हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्री श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। खग्रास चन्द्रग्रहण हुँदा चन्द्रमा रातो रङको देखिनेछ। पृथ्वीको वायुमण्डलले निलो प्रकाशलाई तितर बितर पारिदिँदा रातो प्रकाश मात्र चन्द्रमामा पुग्ने भएकाले चन्द्रमा रातो देखिने भएको छ। यस्तो दृश्य नेपाल, भारतसहित एसिया, पश्चिम अस्ट्रेलिया र युरोपका 85% जनसङ्ख्याले अवलोकन गर्न सक्नेछन्। आज नेपाल स्टक एक्सचेन्ज नेप्से 11.32 अङ्कले घटेको छ। नेप्से 0.41%ले घटेर परिसूचक 2708.45 बिन्दुमा आएको छ। नेप्से घट्दा 4 अर्ब 44 करोड 27 लाख 67 हजार रुपियाँ बराबरको 1 करोड 11 लाख 24,845 किता सेयर कारोबार भएको छ। बजार बन्द हुँदा 79वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 173वटा कम्पनीको सेयर मूल्य घटेको छ। कुनै पनि कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छैन। दिनभरमा 334वटा कम्पनीहरू कारोबारमा आउँदा 58,087 पटक सेयर किनबेच भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। एकैछिन विश्राम। अब खेल समाचार।
नेपाली खेलकुदमा ऐतिहासिक पदक दिलाउन सफल करातेकी एरिका गुरुङ नगद पुरस्कारसहित सम्मानित भएकी छन्। नेपाल कराते महासंघले आज पत्रकार सम्मेलन मार्फत नेपाली खेलकुद र करातेकी सबैभन्दा सफल खेलाडी एरिकालाई नगद 2 लाख रुपैयाँसहित सम्मान गरेको हो। उनको नाममा नेपाली करातेमा ऐतिहासिक पदकहरू जोडिएका छन्। उनै एरिकालाई नेपाल खेलकुद पत्रकार मञ्चमा आयोजित एक कार्यक्रममा बीच सम्मानित भएकी हुन्। नेपाल कराते महासंघ अध्यक्ष युवराज लामा र महासचिव दावा गुरुङले एरिकालाई 2 लाख बराबरको चेक र सम्मानपत्र हस्तान्तरण गरे। एरिकाले गत जेठ 19 गते मोरक्कोमा सम्पन्न विश्व कराते वान प्रिमियर लिगमा काँस्य पदक जितेकी थिइन्। यो पदक नेपाली करातेमा ऐतिहासिक र पहिलो हो। उक्त सम्मान कार्यक्रममा नेपाली राष्ट्रिय टोलीका कराते प्रशिक्षक मण्डे काजी श्रेष्ठ पनि उपस्थित थिए। विश्व कराते महासंघका उत्कृष्ट 32 खेलाडीले मात्र खेल्न पाउने प्रिमियर लिगमा एरिकाले काँस्य पदक जितेकी हुन्। एरिकाले काँस्य पदक भिडन्तमा फ्रान्सकी खेलाडीलाई हराउँदै ऐतिहासिक काँस्य जितेकी थिइन्। सन् 2011 देखि सुरु भएको यो प्रतियोगितामा एरिकाले प्रशिक्षक बिना नै खेल पनि सफलता पाएकी छन्। एरिकालाई थप प्रोत्साहन गर्ने उद्देश्य अनुरूप उनलाई सम्मान गरिएको महासंघले जनाएको छ। कुनै पनि नेपाली खेलाडीले यो च्याम्पियनसिपमा पहिलो पटक पदक जितेको हो। यसबाहेक उनीसँग अन्य कीर्तिमान पनि छन्। उनले चीनको झाङझाउमा हुने 19औं एसियाली खेलकुदमा रजत पदक जितेकी थिइन्। एरिकाको पदक नेपाली खेलकुदमा अहिलेसम्मकै ठूलो सफलतामध्ये एक हो।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सामाजिक सञ्जालमा प्रतिबन्धसँगै सरकारमाथि चौतर्फी दबाब बढ्दो, सत्तारूढ कंग्रेस नै असन्तुष्ट। भ्रष्टाचार एजेन्डा बनाएर जेनजी पुस्ता पहिलो पटक सडक सङ्घर्षमा उत्रिँदै।
सत्तारूढ नेकपा एमालेको विधान महाधिवेशन आज सकिँदै तेस्रो पटक अध्यक्ष बन्ने ओलीको महत्वाकांक्षामा नीतिगत बाटो खुल्दै पार्टीमा फर्कने बाटो बन्द भएपछि विद्यापक्ष रक्षात्मक।
कर्मचारीको लापरवाहीले सेवा प्रवाहमा ढिलाइ हुँदा सर्वसाधारणको असन्तुष्टि झनै बढ्यो। इमान्दार र पारदर्शी भएर कार्य सम्पादन गर्न मन्त्री भगवती न्यौपानेको निर्देशन।
जापानको निर्वाचनमा सत्तारूढ दल लिबरल डेमोक्रेटलाई धक्का, पार्टीले हार बेहोरेपछि राजीनामा दिने प्रधानमन्त्री इसिबाको घोषणा, अमेरिका र जापान व्यापार सम्बन्धलाई असर पर्ने टिप्पणी।
र एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सको पहिलो जित, मधेस युनाइटेड 3-1 को सेटले पराजित। ऐतिहासिक पदक विजेता एरिका 2 लाख सहित सम्मानित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।